यो चाहिँ मेरो बारी हो। यो सबै मैले रोपेको मेरो साग सब्जी परसम्म लागेको छु। मेरो दिनभरिको काम यही हो। यहीँ खेल्छु, यहीँ रलिन्छु, यहीँ दिन बिताउँछु। भिडियो बनाउँदैछु एकछिन। आया। मेरो धनियाँ कति राम्रो छ, विकासे धनियाँ। मेरो मेहनत दिनभरिको काम। यो धनियाँ, यो चाइनिज साग, यो पाले साग ल्याएर रोपेको धनकुटाबाट। त्यहाँ चाहिँ फर्सीहरू लगाइरहेको छु। यो चाहिँ बाङ्गेबाट प्याज ल्याएर रोप्या। मेरो कस्तो छ मेरो मेहनतको फल। प्याज लगाएको छु देख्नु है। साग, यो चाहिँ हिजो रोपेको साग। अब अति मेरो मेहनतको फल चाहिँ यो कोपी है। कोपी 100 रुपियाँको बिरुवा ल्याएर रोपेको। कस्तो चाहिँ कोपी छ। अनि कोपी देखेर पनि भगवान् पनि रुनुहुन्छ होला मेरो मेहनत देखेर। राम्रो यस्तो कोपी भयो भने त नसक्ने पर्यो। साग चाहिँ मजाको यो चाहिँ काँचो काँचो खाने साग, यसलाई पनि एक दुईवटा ल्याएर रोपिदिएको छु, लाफाहरू रोपिदिएको छु। मेरो दुपी पनि दुईवटा ल्याएर रोपिरहेको छु यहाँनिर। मेरो सुकिगयो खोर्सानीको बोटहरू। वरपर मेरो दिनभरिको काम। सिमी पनि छ, अलिअलि फल्दैछ। प्याजको फर्सी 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 चाहिँ मेरो फर्सी हुँदैछ। अब चाहिँ मेरो सोफा। हामी चाहिँ टिकटक मात्रै बनाउँदैन, काम पनि गर्छौँ है यसै। यो चाहिँ गुन्द्रुक बनाउनुलाई सुकाइराखेको। अनि उता चाहिँ रेडी गुन्द्रुक दुई डब्बा आज घाम लागेको छ, निकालेर सुकाउने, अमिलो गुन्द्रुक खाने हो। मेरो फुलहरू पनि फुलिरहेछ। यो चाहिँ पातको कपारे खोर्सानी हो। अब गुन्द्रुक कुट्ने हो। यो चाहिँ गुन्द्रुक अमिलो आज झिकेर घाममा सुकाउने।